जस्तै रिलेटेड हामीले हिजो के पढाएको थियौँ भने हिजो हामीले चाहिँ एलएसए टाइप्सहरूको बारेमा डिस्कसन गऱ्यौँ, डिफ्रेन्ट एलएसए पढ्यौँ होइन, त्यसको डाटाबेस टेबलहरू हेऱ्यौँ।
उम्,
अनि अर्को कुरा हामीले के पनि गऱ्यौँ भने प्रत्येक राउटरहरूले चाहिँ आफ्नो database table regarding the area, regarding the different inter area होइन, रिगार्डिङ the तपाईँको एएसबिआर राउटर्स, त्यहाँबाट आइरहेको रुट्सहरू, एभ्रिथिङहरूको इन्फर्मेसन चाहिँ एउटा कुनै पनि राउटरले राखेको हुँदो रहेछ प्रत्येक राउटरले होइन। भनेपछि जस्तै मानौँ हाम्रो अर्गनाइजेसनमा त्यो हिसाबले कुरा गर्ने हो भने त एभ्री राउटर्सहरूको इन्फ्रास्ट्रक्चर हिसाबले चाहिँ इक्वली बेटर हुनुपर्यो, इक्वली सेम हुनु पऱ्यो या इक्वली बेटर हुनु पऱ्यो भन्ने कुरा पनि भयो कि त्यहाँनिर। Because त्यसको प्रत्येकको तपाईँको जुन क्यापेसिटी हुन्छ के हुनुपर्छ, सेम हुनुपर्छ भन्ने कुरा भयो। As well as we know one thing that हामीलाई के पनि थाहा छ भन्दाखेरि area 0 1 is one of the backbone area र सबै रुटहरू कनेक्टिभिटी गराउनको लागि एरिया जिरोले अथवा सबै एरियाहरूलाई कनेक्टिभिटी गराउनको लागि हुँदैन नि एसपिएफ एरियाको, सरी एरिया जिरोको के हुन्छ तपाईँको मेजर रोल हुन्छ भन्ने कुरा पनि थाहा छ। जस्तै मानौँ एज अ एडमिनिस्ट्रेटर वाइज है, समटाइम्स के हुन्छ भने तपाईँको रिक्वायरमेन्टहरू चाहिँ if want filter some of the एरियाजहरू, जस्तै म चाहन्छु कुनै पनि एउटा different area or the area one which is not the backbone area, त्यो एरियाहरूमा चाहिँ कुनै पनि रुटहरूलाई चाहिँ नआउने, जस्तै रुटभन्दा पनि कुनै पनि एलएसएहरू चाहिँ उनीहरूले रिसिभ नगर्ने, लाइक जस्तै कुनै पनि एउटा जस्तै एरिया वानले चाहिँ होइन एक्सटर्नल रुटको इन्फर्मेसनहरू नलिने, लाइक एएसबिआरहरूको इन्फर्मेसनहरू नलिने, I don't want make the like I don't want receive the those एलएसएहरू भन्न चाहन्छ भने चाहिँ how can go भन्ने कुरा हो कि हो। त्यो some of the types of like filter भन्दा पनि सम अफ the special एरियाहरू चाहिँ हामीले क्रिएट गर्न मिल्छ ओएसपिएफभित्र, जुन चाहिँ इन्फ्रास्ट्रक्चर हिसाबले या तपाईँको एउटा जुन प्रोसेसिङ हिसाबले चाहिँ बेटर बनाउनको लागि या म्यानेजेबल बनाउनको लागि ल। सो त्यही कुराहरू छ आज ओएसपिएफ एलएसएमा, त्यही कुराहरूलाई हामी कन्फिगर पनि गर्छौँ। जस्तै मानौँ हाम्रो डिमान्डहरू कस्तो कस्तो हुन्छ भन्ने कुरा आउँछ। जम्मा हामीले मेजरली फोर टाइप्स अफ तपाईँको स्पेसल एरियाहरू क्रिएट गर्न मिल्छ, स्टबी एरियाहरू बनाउन मिल्छ, अर्को भनेको एनएनएस एरियाहरू क्रिएट गर्न मिल्छ ल, not so stubby एरियाहरू। So first of all let us go for the like तपाईँको रिक्वायरमेन्टहरू छ जाऊँ। हाम्रो रिक्वायरमेन्टहरू अब यस्तो छ, सबसे सुरुमा भनेको तपाईँको स्टब एरिया भन्छ ल। स्टब एरियामा चाहिँ के हुन्छ, कस्तो रिक्वायरमेन्ट आयो भने चाहिँ हामीले स्टब एरिया क्रिएट गर्ने भन्ने कुरा आउँछ। जस्तै मानौँ, let me give you an example. जस्तै मानौँ यो मेरो एरिया जिरो होला, किनभने एरिया जिरो त अभियसली ब्याकबोन एरिया भयो। यसमा तपाईँको एरिया जिरोसँग के छ, अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट अरू डिफ्रेन्ट एरियाहरू पनि कनेक्टेड हुनसक्छ। जस्तै यहाँ एरिया 100 होला अरे होइन, ओएसपिएफको सेम तपाईँको प्रोसेस आइडी छ है, मैले माने process ID whatever OSPF 1 अरू ओएसपिएफ तपाईँको 100 जुनसुकै होस् प्रोसेस आइडी, र सबै एरिया जिरो ब्याकबोन एरिया भयो, एरिया 100 छ, जस्तै एरिया 200 छ यहाँनिर होइन, एरिया 300 छ यहाँनिर, एरिया 400 छ, यसरी बनाउन पाएँ नि त मैले। अर्को कुरा भनेको जस्तै मानौँ यो 300मा चाहिँ एउटा तपाईँको रिपको रुटहरू इन्जेक्ट भइरहेछ, that means here is one of the तपाईँको टाइप 5 एलएससीहरू जेनेरेट भइरहेछ यहाँनिर भन्ने कुरा भयो। अर्को कुरा रहेछ तपाईँको यहाँनिर मैले अर्को पनि इक्जाम्पल दिएँ, फर इक्जाम्पल यहाँनिर अर्को एआइजिआरपी रहेछ या स्टेटिकहरू what ever, यहाँ पनि तपाईँको के छ एएसबिआर लिङ्कहरू छ भन्ने कुरा भयो, एआइजिआरपी छ। सो यस्तो हाम्रो टोपोलोजी छ। यो कन्डिसनमा के भयो भन्दाखेरि एरिया 100का what ever the राउटर्सहरू छ, सो सबैले के के कन्टेन्टहरू राख्नुहोस्। जस्तै सिम्पली एरिया जिरोको कुरा गरौँ। फर्स्ट अफ अल एरिया जिरोमा के के को इन्फर्मेसन हुन्छ, यहाँ एरिया जिरोमा भएको राउटरको कुनै पनि राउटरको है, कुनै पनि राउटरको इन्फर्मेसन के के हुन्छ भन्दाखेरि यहाँनिर थुप्रै राउटरहरू हुनसक्छ तपाईँको कनेक्सन, के के इन्फर्मेसनहरू यिनीहरूले होल्ड गरेको हुन्छ भन्दाखेरि आफ्नो इन्फर्मेसन भनेको ओ भनेको चाहिँ के हो, आफ्नो इन्ट्रा एरियाको भनेको विथिन एरिया जिरोको त इन्फर्मेसन हुन्छ, त्यसमा प्रब्लम छैन। अर्को भनेको चाहिँ इन्टर एरियाबाट आइरहेको रुटहरूको इन्फर्मेसन, बुझ्नुभयो नि, भनेको कसको आफ्नो एरियाको के के हुन्छ, ओ भनेको लिङ्क के के हुनसक्छ भनेको एलएसए 1 हुनसक्छ एउटा, एलएसए 2 हुनसक्छ, because LSA 2 पनि भनेको के हो तपाईँको राउटर एलएसए नै हो, भनेको सेम एरियामा बिलोङ गर्ने नै एलएसएसँग इन्क्लुडमेन्ट हुन्छ। सो एलएसए 1 हुनसक्छ, एलएसए 2 हुनसक्छ, एलएसए 2को इन्फर्मेसनहरू हुन्छ। अर्को कुरा भनेको तपाईँको इन्टर एरियाको रुट्सहरू हुन्छ, भनेको ओआइए भनेको यो कुन हो तपाईँको एलएसए 3 हुनसक्छ होइन, 3 हुनसक्छ होइन, एलएसए 3को इन्फर्मेसन भयो यहाँनिर। अर्को कुरा भनेको चाहिँ अब एनोदर भनेको चाहिँ अब एएसबिआरको रुटहरू छ भने चाहिँ अब एएसबिआरको राउटरहरूको इन्फर्मेसन पनि राख्नु पर्ने हुन्छ। सो फर that के हुन्छ तपाईँको एएसबिआर राउटरहरूको इन्फर्मेसनको लागि एरिया कति हो एलएसए 4। र last one is for the जस्तै if in case if you have the like this route redistribute भएर तपाईँको पार्टिकुलर एरियामा इन्क्लुड हुँदैछ भने त्यो कन्डिसनमा एउटा पार्टिकुलर रुटहरूको इन्फर्मेसन जुन कसले कन्टेन गर्छ तपाईँको एलएसए 5ले, बुझ्नुभयो नि, भनेको एक्सटर्नल रुटहरूको इन्फर्मेसन पनि के जुन चाहिँ के भएर आउँछ तपाईँको E1 E2 भएर आउँछ, obviously we know about it.
भनेपछि यसरी कुनै पनि एउटा राउटरले के गर्नुपर्छ, तपाईँको टोटल इन्फर्मेसनहरू कन्टेन गर्नुपर्ने हुन्छ, एलएसएको इन्फर्मेसनहरू। बुझ्नुभयो नि यो? केही कन्फ्युजन छ यसमा?
छैन।
ओके, भनेपछि अब यहाँ के बुझ्नुपर्ने भन्ने कुराहरू आयो फेरि। Let me go over here one thing. Okay, same thing, जस्तै यहाँ मेरो एउटा मेजर एरिया छ, एरिया 0 भयो, अरू तपाईँको अरू एरियाहरू कनेक्टेड छ, इन्टरकनेक्टेड छ यो साइडमा, अरू डिफ्रेन्ट डिफ्रेन्ट एरियाहरू छ जुन एरिया 0सँगै एट्याच हुनुपर्ने हुन्छ। एन्ड सम अफ the तपाईँको एक्सटर्नल एलएसएहरू पनि जेनेरेट हुन्छ, that is ASBR लिङ्कहरू पनि छ। यहाँ मैले रिपै माने, अहिलेकै कन्डिसनमा EIGRP नै माने होइन। यो एरिया 50 रहेछ मानौँ, यो एरिया तपाईँको 60 रहेछ around, okay, area suppose 70 or whatever area 1 राख्दा पनि भयो, and area 0 is over here. In this case अघि पनि मैले भने कुनै पनि एउटा राउटरले चाहिँ प्रत्येक राउटरले, जस्तै यो एरिया 1को राउटरले पनि के गर्नुपर्छ, एरिया राउन्डको यहाँ 100वटा राउटर छ भने 100वटा राउटरले के गर्नुपर्छ, एरिया 1को लागि उसले आफ्नो इन्ट्रा एरिया रुट्सहरू भनेर इन्फर्म गर्छ। अर्को भनेको तपाईँको एरिया 0, एरिया 70 यहाँबाट आइरहेको रुटहरूलाई उसले ओआइएको रूपमा रिसिभ गर्छ। र अर्को कुरा भनेको रिप इआइजिआरपीबाट आइरहेको रुटहरूलाई E1 or E2 भनेर उसले होल्ड गर्छ। र एलएसए पनि उनीहरूले के गर्छ, अप टु 1 2 उसले 2 चाहिँ is optional, if त्यस्तो टाइप अफ नेटवर्क छ, ब्रोडकास्ट नेटवर्क छ भने 2 कन्टेन गर्नुभयो, otherwise not. So remaining other 2 1 2 3 4 5 योसम्मको सबैमा के हुन्छ तपाईँको प्रत्येक राउटरले यो एलएसएहरू क्रिएट गरेको हुन्छ कि। जस्तै मानौँ यहाँनिर इन्टर एरियाको रुटहरू यहाँनिर 500वटा रहेछ, 500वटा रुटहरू छ, यहाँबाट आइरहेको छ 200वटा रुट, यहाँबाट 300 रुट छ, रिपबाट 100 रुटहरू भइरहेछ, यहाँबाट तपाईँको सपोज एराउन्ड कति रुटहरू रहेछ भने यहाँ 50 लाइक 500वटै रुट भने एरिया 0को रुटहरू कति छ, एराउन्ड भनेको तपाईँको लाइक ओके 1000 रुटहरू रहेछ एरिया 0को। भनेपछि टोटल तपाईँको यो कुनै पनि यहाँ एरिया 1 भएको राउटरहरूले कतिवटा रुट राख्छ आफ्नो एरियामा, 500वटा रुट भनेको ओको रुटहरू 500वटा हुन्छ, भनेको इन्ट्रा एरियाको रुटहरू 500वटा भयो। ओआइए भनेको इन्टर एरियाको रुटहरू कतिवटा हुने भयो तपाईँको 1000, 1200 होइन, 12355 भनेपछि 2000वटा रुट हुने रहेछ हो। अर्को भनेको अब E1 E2 बाट आउने रुटहरू, E1 or E2 it doesn't matter होइन, E1बाट पनि आउन सक्छ, E2बाट पनि आउन सक्छ, रिडिस्ट्रिब्युट भएर आएको रुटहरू जस्तै EIGRPमा पनि मानौँ यहाँनिर 400 रुटहरू छ भनेको कतिवटा भयो तपाईँको 500वटा रुट भयो। भनेपछि टोटल इन्फर्मेसन उसँग रिगार्डिङ अल the रुटको कतिवटा हुन्छ भन्दाखेरि एराउन्ड तपाईँको 3000 रुटहरूको इन्फर्मेसन हुन्छ। यो एउटा सानो नेटवर्कको मात्रै तपाईँको इक्जाम्पल भयो ल। भनेपछि यतिवटा इन्फर्मेसन 3000 रुटको इन्फर्मेसन एउटा राउटरले राख्नुपर्ने हुन्छ, यहाँको अर्को राउटरले पनि त्यही इन्फर्मेसन राख्नुपर्ने हुन्छ, एनदर राउटरले पनि राख्नुपर्ने हुन्छ कि यसरी सबै राउटरहरूले इन्फर्मेसन राख्नुपर्ने हुन्छ। बुझ्नुभयो नि? भनेपछि तपाईँको ओएसपिएफमा around for example if you have the 10,000 routes then every router has to include the information regarding the 10,000 routes along with the LSA के। बुझ्नुभयो तपाईँले यो कन्सेप्ट? यसरी राख्नुपर्ने हुन्छ कि। भनेपछि समटाइम्स our network एडमिनिस्ट्रेटरले के भन्न सक्छ भन्दाखेरि ओके एरिया 1 भनेको तपाईँको वान अफ the area हो, त्यसमा प्रब्लम छैन, so why not to minimize some of the LSA, कुनै पनि एलएसएलाई हामी किन मिनिमाइज गर्न सक्दैनौँ भन्ने कुरा हो कि। एरिया 1ले ओके ओ तपाईँको आफ्नो एरियाको that means like LSA 1 भनेको तपाईँको इन्ट्रा एरियाको रुटको इन्फर्मेसन राखोस्, त्यसमा प्रब्लम छैन ल, it doesn't matter भनेको LSA 1 पनि राखोस्। LSA 2 is also regarding to the intra एरियाको रुटहरू नै भयो, त्यसमा पनि प्रब्लम छैन। If LSA 3 पनि राख्यो, इन्टर एरियाको रुटहरूको इन्फर्मेसन पनि राखोस्, बट यो एरिया 1मा भएको राउटरहरूलाई कहिले पनि एबिआरले, किन एबिआर भनेको त जेनेरेटिङ गर्ने हो नि त, तपाईँको LSA 4 5 एभ्रिथिङको जेनेरेटर भनेको एबिआर हुने भयो। त्यो कन्डिसनमा भनेको चाहिँ I don't want to learn regarding the तपाईँको एएसबिआर राउटरको भन्ने कुराको इन्फर्मेसन लर्न गर्दिनँ। र एनदर थिङ भनेको चाहिँ I don't want learn the route from the external like protocols or the जुन LSA तपाईँको कति हुन्छ 5 होइन, 4 र 5 चाहिँ म इन्क्लुड नगर्ने मेरो एरियाभित्र भने चाहिँ what you have to do is that you have to create that particular area as a stub area. बुझ्नुभयो नि? भनेपछि त्यो कन्डिसनमा हुने भएको चाहिँ के भन्दाखेरि you will only get the LSA 1, यदि स्टब क्रिएट गर्नुहुन्छ भने LSA 1 receive गर्नुहुन्छ, LSA 2 receive गर्नुहुन्छ यदि if you have the LSA 2 type of topology then अर्को भनेको LSA 3 receive गर्नुहुन्छ र 4 र 5 LSA चाहिँ तपाईँले रिसिभ गर्नुहुन्न। र यसको as well as the LSA 3 नै बनेर एउटा तपाईँको के आउँछ, डिफल्ट रुट आउँछ ल, यो रुट आउँछ, डिफल्ट रुट ओरिजिनेट हुन्छ अटोमेटिकल्ली, हामीले केही गर्नु पर्दैन। After creating the stub area one of the default route originate हुन्छ र त्यो डिफल्ट रुट चाहिँ पार्टिकुलर एरियामा कसले इन्जेक्ट गर्छ भन्दा त एबिआर। जस्तै मैले मानौँ यो तपाईँको एरिया 0 भयो, यहाँनिर तपाईँको एउटा राउटर छ कि there is one of the router over here, this is the router. Suppose let me go through here, यो तपाईँको एरिया 0 भयो obviously, okay, this is the area 0, this is area 10 or 1 रहेछ। There is one of the router छ तपाईँको एबिआर राउटर भयो यो, होइन। जुन यो कन्डिसन छ तपाईँले स्टब एरिया क्रिएट गर्न खोज्नुभयो एरिया 10लाई, because you wanna reject 4 and 5 LSA and you wanna insert the 1 2 3 एलएसएलाई तपाईँले इन्सर्ट गर्नुहुन्छ भन्ने कुरा भयो। यहाँ सबै राउटरहरू हुन्छ यसरी त्यो पार्टिकुलर एरियामा रिगार्डिङ, होइन, राउटरहरू भयो। एरिया 10लाई तपाईँले स्टब एरिया क्रिएट गरेपछि के हुन्छ भन्दाखेरि it will only receive the 1 2 3 LSA, अनि एउटा तपाईँको यो डिफल्ट रुट ओरिजिनेट हुन्छ र यो डिफल्ट रुटलाई फ्लो गर्ने काम, डिफल्ट रुटलाई इन्जेक्ट गर्ने काम अन this area कसको हुन्छ भन्दाखेरि यो एबिआर राउटरको हुन्छ। ल, एबिआर राउटरले त्यो रुटलाई इन्जेक्ट गर्छ। र फर what purpose भन्दाखेरि if they want to make the connection to the exterior network or जुन नेटवर्क उनीहरूसँग छैन अरू जुन तपाईँको पार्टिकुलर नेटवर्क चाहिँ उनीहरूले रिसिभ गरेन त्यो नेटवर्कको लागि चाहिँ they use this default route. बुझ्नुभयो नि? भनेपछि त्यसको लागि चाहिँ के हुन्छ तपाईँको यो डिफल्ट रुट युज गरेर they make the connection. जस्तै मानौँ अब इन्टर एरियाको रुटहरू पनि आएको छ, त्यसको लागि उनीहरूलाई कम्युनिकेसनको लागि प्रब्लम भएन। जस्तै if they want the connection with the RIP, जुन रिपबाट आइरहेको रुटसँग कनेक्सन गर्छ भने they can use this link, तर not for the external रुटको लागि मात्रै भएन कि whatever the link which is not in their network अथवा which is not in their तपाईँको राउटिङ टेबल अथवा डाटाबेस टेबलमा एलएसएसँग रिलेटेड कुनै पनि यो लिङ्कहरू छैन, डिफ्रेन्ट नेटवर्क आइरहेछ भने they use this कि यसको लागि युज गर्छ। That means they flow that information towards the ABR. र इफ एबिआरले कनेक्सन बनाउन सक्छ भने ओके, if not रुटै छैन भने त अभियसली कनेक्सन हुँदैन, but for the other routes except these all the things भने चाहिँ तपाईँको डिफल्ट रुटले चाहिँ के गर्न हेल्प गर्छ, कम्युनिकेसन गर्न हेल्प गर्छ। ल, बुझ्नुभयो तपाईँले यो?
हजुर।
सो यसरी हामीले चाहिँ अब कुनै पनि हामीले एरियालाई चाहिँ फिल्टर गर्नुपर्ने छ, if wanna minimize some of the LSA in that particular area then you can go for this. र अर्को कुरा अन्डरस्ट्यान्ड गर्ने भनेको चाहिँ एरिया 0मा यो स्टब एरियाहरू भयो, जुन स्पेसल एरियाहरू क्रिएट गरिँदैछ या नर्मली एरिया फिल्टर गर्ने भन्ने पनि हुन्छ, स्पेसल एरियाहरू पनि भनेर भन्ने गरिन्छ भने चाहिँ यो चाहिँ कहिले पनि एरिया 0मा कन्टेन्ट गरिँदैन। ल, the best logical answer is that because area 0 is the backbone area, यो चाहिँ कहिले पनि गर्न मिल्दैन है। अनि चाहिँ अरू एरियाहरूको लागि चाहिँ एज पर the एडमिनिस्ट्रेटरले भनेअनुसार चाहिँ we can go for this. भनेपछि स्टब एरिया क्रिएट गर्ने, अब कन्फिगर कसरी गर्ने भन्दाखेरि एबिआर राउटरमा चाहिँ के गर्नुपर्ने हुन्छ, पार्टिकुलर जुन एरियासँग एसोसिएट छ, जस्तै एरिया 10मा गर्नु पऱ्यो, यहाँ एरिया 20 रहेछ, सपोज एरिया 20मा गर्नुपर्ने छ भने यहाँ पार्टिकुलर तपाईँको जुन एबिआर राउटर हुन्छ 20मा गर्नु मन छ, सेम कन्फिगरेसन अथवा सेम तपाईँको रिक्वायरमेन्ट चाहिएको छ, तपाईँको एडमिनिस्ट्रेटरले सेम थिङ भनिरहेछ भने चाहिँ you have to go to that ABR router र एबिआर राउटरमा गएर के भन्नुपर्छ, ओएसपिएफभित्र गएर तपाईँले स्टब एरिया भनेर भन्नुपर्ने हुन्छ। ल, router OSPF something and stub area होइन, यो वेमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, कन्फिगर गर्नुपर्ने हुन्छ ल फर that एबिआरको लागि। र एनदर थिङ, अर्को कुरा भनेको चाहिँ जस्तै मानौँ जस्तै अर्को कुरा भनेको अनि त्यस पछाडि अरू राउटरहरू जति पनि छ, जस्तै यहाँ 100वटा राउटर छ पार्टिकुलर, जस्तै एरिया 10को लागि गर्नुभयो तपाईँले, एरिया 10मा भनेको तपाईँको 100वटा राउटर रहेछ यहाँनिर भने सबै राउटरलाई के गर्नुपर्ने हुन्छ, फेरि स्टब एरिया भनेर मेन्सन गर्नुपर्ने हुन्छ, अदरवाइज तिनीहरूको नेबरसिप के हुन्छ तपाईँको डाउन हुन्छ। ओके, सो पार्टिकुलर एरियामा जाने अनि एरिया टु स्टप गर्ने, कुन एरिया हो त्योसँग रिलेटेड एरिया टु स्टप, अनि बाँकी रहेको सबै राउटरहरूमा के गर्ने, on that particular area 2 भनेपछि एरिया 2सँग रिगार्डिङ what ever the राउटरहरू छ त्यो सबैलाई के गर्ने, स्टप भनेर कन्फिगर गर्नुपर्ने हुन्छ। ल, अनि मात्रै के गर्छ, and they will be treated as a stub area which exclude these all the things, sorry which include these all the things अनि exclude the 4 and 5 LSA, यो कुराहरू हुन्छ। बुझ्नुभयो तपाईँले स्टब एरिया?
हजुर।
ओके, पहिला हामी थ्योरी गर्छौँ, त्यसपछि ल्याब पनि गर्छौँ। Okay, second is the totally स्टपको कुरा आएर टोटली स्टपमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै let me go over here, जस्तै सेम कन्फिगरेसन छ तपाईँको एरिया 10कै कुरा गर्दैछौँ हामी। Okay, area 10 is here, अहिलेकै configuration same, area 0 is over here. Area 10ले अहिलेको कन्डिसनमा चाहिँ 1 2 3 अनि यो यति कुराहरूलाई चाहिँ इन्क्लुड गर्ने भन्ने कुरा थियो। मेजर यो भनेको त अटोमेटिकली इन्स्टल भएको रुट भयो, एउटा डिफल्ट रुट अटोमेटिकली इन्स्टल हुन्छ। 1 2 3 एलएसएलाई चाहिँ उसले इन्क्लुड गर्ने and it want to reject the 4 and 5, but particular एरियाले अब के गर्ने भन्दा I want reject the 3 also, 3लाई पनि म इन्क्लुड नगर्ने भन्नु भने चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँले टोटल्ली स्टप गर्नुपर्ने हुन्छ। ल, भनेको पार्टिकुलर एबिआर राउटरमा गएर राउटर ओएसपिएफभित्र गएर के गर्नुपर्ने हुन्छ? एरिया कति हो तपाईँको? Area 10, area 10 no summary गर्नुपर्ने हुन्छ। ल, stub no summary, stub no summary गर्नुपर्ने हुन्छ। एन्ड then के हुन्छ तपाईँको? अब यो एरिया चाहिँ के हुन्छ? यो एरियामा भएको राउटरहरूले चाहिँ they will not inject or they will not include the area 3 or particular ABR राउटरले तपाईँको एलएसए थ्रीलाई इन्जेक्ट गर्न दिँदैन। बुझ्नुभयो नि? वान आउँछ एलएसए, टू आउँछ, अनि त्यस पछाडि के हुन्छ? यो एउटा डिफल्ट रुट आउँछ अभियसली, ओके। अनि फोर फाइभ र 3, 4, 5 एलएसए चाहिँ के हुन्छ तपाईँको? एक्सक्लुड हुन्छ। भनेपछि यो राउटरमा भएको ले चाहिँ कतिवटा भने अघि हामीले क्यालकुलेसन गर्दाखेरि एराउन्ड तपाईँको ओ भनेको 500 रुट थियो, ओआइए भनेको तपाईँको 1000 रुट थियो होला, होइन? त्यस पछाडि भनेको एक्सटर्नल रुट भनेको तपाईँको कति थियो? 500 थियो। सो एराउन्ड 2000 रुटहरू उनीहरूले इन्क्लुड गरिरहेको थियो। अब चाहिँ कतिवटा मात्रै गर्ने भयो तपाईँको? यो एरियामा भएको राउटरहरूले LSA as well as the रुटहरूलाई inject गर्ने भनेको चाहिँ अन्ली एबाउट 500 रुट मात्रै। यो रुटलाई पनि इन्फर्मेसन राख्दैन, यो रुटको पनि इन्फर्मेसन राख्दैन। बुझ्नुभयो तपाईँले टोटली स्टप? ओके, भनेपछि स्टब एन्ड टोटली स्टब भनेको चाहिँ मोस्टली कन्फिगर इन एन ओएसपिएफ एरियासँग रिलेटेड पार्टिकुलर एरियाको लागि कन्फिगर गर्ने गरिन्छ। एनएनएसए एन तपाईँको टोटली एनएनएसए भनेको चाहिँ not so स्टबी भन्छ। ल, not so stubby, STUB stubby area भनेर भन्ने गरिन्छ। Not so stubby seems like stub पनि र स्टब नभए जस्तो पनि भन्ने गरिन्छ र it's mostly for the तपाईँको एएसबिआर राउटरहरूको लागि चाहिँ पर्फर्म गरिन्छ है। सो यहाँनिर छ, टोटली स्टब एरिया गऱ्यो भने एलएसए वान र टू अनि एउटा डिफल्ट रुट आउँछ। डिफल्ट रुट फेरि के भएर आउँछ भन्ने कुरा पनि छ है। डिफल्ट रुट भनेको तपाईँको एलएसए थ्रीको फर्ममा, एलएसए थ्रीलाई जुन रुटहरू रिप्लेस भएको छ त्यसको फर्ममा चाहिँ, त्यसको रिप्लेसमा चाहिँ you will get one of the default route in that case। ल, ओआइए भनेको एलएसए थ्रीमा बिलङ गर्छ र that is for the that default route चाहिँ तपाईँको एलएसए थ्रीको रिकगनाइजेसन हुन्छ। भनेपछि तपाईँको एक्सक्लुड चाहिँ थ्री फोर फाइभले एक्सक्लुड गर्छ। एबिआर राउटरमा चाहिँ area two no stub no summary गर्ने, बाँकी रहेको राउटरहरूमा के गर्ने? एरिया टू स्टब गर्ने। भनेको तपाईँको जुन एबिआर राउटर यहाँ पर्फर्म गरेर आउँछ त्यसको लागि चाहिँ एबिआर राउटरमा यो एरिया जिरो भयो। एबिआर राउटरमा चाहिँ तपाईँको area two stub no summary गर्ने ओएसपिएफभित्र इन्साइट गरेर, बाँकी रहेको अरू 100, 200, whatever the router, तिनीहरू सबैमा के गर्नुपर्ने हुन्छ? एरिया टू स्टब भनेर भन्नुपर्ने हुन्छ। यस्तो गर्न मिल्दैन है, फेरि यो कहिले पनि लिँदैन। आइआर राउटरहरू हुन्छ नि, जस्तै एरिया 10मा भएको यो मिडल राउटर रहेछ, यसले स्टब कन्फिगर गर्यो भने इफेक्टमा ल्याउँदै ल्याउँदैन। ल, it do not affect that particular थिङलाई, के भन्छ, लाइक इफेक्टमै ल्याउँदैन, यसले पर्फर्म गर्न सक्दैन। किन? एलएसए कसले इन्जेक्ट गर्ने हो यो एरियामा भन्दा एबिआरले हो नि त। मेन भनेको एबिआर हो। तपाईँको कुनै पनि एउटा आइआर राउटरले ओरिजिनेट गर्ने भनेको कुन हो? राउटर एलएसए ओरिजिनेट गर्छ उसले। तपाईँको अर्को भनेको नेटवर्क एलएसए ओरिजिनेट गर्छ, बट जुन तपाईँको समरी एलएसएहरू छ त्यो कुरा त ओरिजिनेट गर्दैन नि त उसले त, होइन? एएसबिआर लिङ्कको एएसबिआर राउटरहरूको information, that is type 4 LSA, त्यो कुरा पनि आइआर राउटरले जेनेरेट गर्दैन। भनेपछि कसले जेनेरेट गर्छ भन्दा एबिआर राउटरले। So we have to configure these are the special area or the area filtration जुन हामी गर्दैछौँ, त्यो कुराहरू चाहिँ हामीले केमा गर्नुपर्ने हुन्छ? एबिआर राउटरमा गर्नुपर्ने हुन्छ। ल, जहिले पनि। So let me go through the NNSA भन्ने कुराहरू आउँछ। ल, एनएनएसए भनेको चाहिँ के भन्दाखेरि not so stub area भन्ने गरिन्छ। यो एनएनएसए कन्फिगर गर्दाखेरि चाहिँ के हुन्छ भन्दा जस्तै माने here is one of the area zero। अब रिक्वायरमेन्टमा जाऊँ, एरिया जिरो छ, यहाँनिर एउटा तपाईँको एरिया 50 रहेछ मानौँ, and you have the RIP over here। Area 50मा रिपको रुटहरू पनि आइरहेछ। एनएनएसए मोस्टली कन्फिगर कहाँनिर गरिन्छ भन्दा when you have the like external रुटहरू भएको कन्डिसनमा मोस्टली कन्फिगर गर्ने गरिन्छ एनएनएसए। यो ABR router, because ABR router नै सबैभन्दा मेजर हुन्छ, यहाँ चाहिँ एबिआर राउटरमै पर्फर्म गरिन्छ सबै टास्कहरू। So in that case area 50ले every रुट्सहरूको information receive गरिरहेछ, एभ्री एलएसएहरूलाई जेनेरेट गर्छ, एभ्री एलएसएलाई स्टडी गरिरहेछ यहाँभित्रको राउटरहरूको लागि, त्यसमा प्रब्लम भएन। ल, एनएनएसए चाहिँ कस्तो कन्डिसनमा क्रिएट गर्ने भन्दाखेरि अब यहाँनिर भनेको जस्तै हिजो पनि मैले भनेको थिएँ, टाइप 7 एलएसए कतिखेर कन्फिगर हुन्छ भने वेनेभर तपाईँले पार्टिकुलर एरियालाई, जस्तै मैले एरिया 50लाई एनएनएसए बनाएँ भने है, एरिया 50लाई मैले एनएनएसए एरिया भनेर बनाएँ भने के हुन्छ भन्दाखेरि यो एरियाभित्र तपाईँको एक्सटर्नल रुटलाई उसले इन्जेक्ट गर्न दिँदैन। ल, बुझ्नुभयो भने किन? एक्सटर्नल रुट भनेको यो कुनै पनि एएसबिआर राउटरले के भनेर इन्जेक्ट गरेको हुन्छ? एएसबिआर राउटरले टाइप 5 एलएसए हो भनेर इन्जेक्ट गरेको हुन्छ। ल, that is a type 5 LSA भनेर इन्जेक्ट गरेर आउँछ एक्सटर्नल रुट हो भनेर यो एएसबिआर राउटरले। तर एनएनएसए क्रिएट गरिसके पछाडि NNSA by default reject that packet के, त्यो तपाईँको एलएसएलाई रिजेक्ट नै गरिदिन्छ जुन टाइप 5 एलएसएलाई। त्यही भएर एक्सटर्नल रुटहरू अब के भन्छ, अब तपाईँको एएसबिआर राउटरले टाइप 7 भनेर त्यही एक्सटर्नल रुटहरूलाई इन्जेक्ट गरिदिन्छ ल यहाँनिर। बुझ्नुभयो?
अब चाहिँ उसले के गर्छ? पार्टिकुलर एरियाले त्यो प्याकेटलाई रिसिभ गर्छ। अब यहाँहरू एनएनएसए हुँदाखेरिको कन्डिसनमा चाहिँ के हुन्छ? त्यही भएर टाइप 7 पनि आउँछ। यो पार्टिकुलर एरिया 50को रिक्वायरमेन्ट के छ? तपाईँको एडमिनिस्ट्रेटरले भनिरहेको रिक्वायरमेन्ट के छ भन्दाखेरि it wanna include the LSA 1। Obviously LSA 1 र 2 त मेन्डेटरी नै भइहाल्छ, किनभने राउटरले ओरिजिनेट गरेको हो, त्यसलाई हामीले एक्सक्लुड गर्नु मिल्दैन। एलएसए 1 उसले ओरिजिनेट, सरी, एलएसए 1को रिक्वायरमेन्ट छ उसलाई, एलएसए 2 पनि चाहिन्छ। एलएसए 3 भनेको इन्टर एरियाको रुटहरू पनि होस्, एज वेल एज एक्सटर्नल रुटहरू पनि इन्सर्ट होस्। तर टाइप 4 र टाइप 5 एलएसए भएर कुनै पनि रुटहरू आउँछ भने त्यसलाई के गर्ने? रिजेक्ट गर्ने ल, on that area, particular area। भने चाहिँ what you can do is that particular router जुन एबिआर राउटर छ, त्यसलाई के भन्नुपर्ने हुन्छ? पार्टिकुलर एरिया, एरिया 50 एनएनएसए भनेर भन्नुपर्ने हुन्छ र बाँकी रहेको सबै राउटरले पनि त्यसलाई मान्नुपर्ने हुन्छ। भनेपछि अब यसमा चाहिँ के हुन्छ भने अगाडिको कन्डिसनमा चाहिँ है, बिफोर कन्डिसनमा चाहिँ what are getting is that हामीले जुन है, जस्तै हामीले के गरिरहेको थियो भने जस्तै अब यहाँ ल, जस्तै फर इक्जाम्पल यहाँ अलिकति बुझ्नु भने टाइप 7 भएर आउँदो रहेछ नि त एक्सटर्नल रुटहरू। त्यसो भए किन कम्युनिकेसन बढाइहाल्छ? 4 र 5 हुनु र नहुनुको मतलब के हो भन्ने कुरा होला तपाईँलाई क्वेसन। त्यसको पनि म भन्छु क्वेसन, ए एन्सर भन्छु। जस्तै यहाँ मसँग एउटा छ, एरिया 10 छ, मैले एरिया 10 नै माने। यहाँ पनि एउटा तपाईँको इआइजिआरपीको रुट रहेछ। इआइजिआरपीको रुट यहाँ के भएर इन्जेक्ट हुन्छ तपाईँको? टाइप 5 भएर इन्जेक्ट हुन्छ, होइन? एलएसएको कुरा गरौँ। एएसबिआर राउटरले टाइप 5 भनेर इन्जेक्ट गर्छ। एबिआर राउटरदेखि यहाँ के आउँछ? त्यो कुराहरू भयो। अब यहाँ अर्को तपाईँको जस्तै अर्को राउटर छ र यहाँनिर यो तपाईँको एबिआर राउटर भयो र यहाँनिर तपाईँको के छ? एरिया 50 छ माने, मैले एरिया 50कै कुरा गरेँ मैले। यहाँनिर तपाईँको रिप छ ल, एएसबिआर राउटर छ। यसलाई तपाईँले एनएनएसए बनाउनु भयो। यो एबिआर राउटरले के भनेर इन्जेक्ट गर्छ यसलाई? यो इआइजिआरपीको रुटरलाई टाइप 5 भनेर इन्जेक्ट गर्छ। एरिया 50मा इन्जेक्ट गर्दा के भनेर टाइप 5 भनेर इन्जेक्ट गर्छ र यो त एनएनएसए हो, यसलाई के गर्छ? रिजेक्ट गरिदिन्छ। यो रिपहरू चाहिँ अब यहाँ के भएर इन्जेक्ट हुन्छ तपाईँको? टाइप 7, because उसले इन्जेक्ट गर्दा चाहिँ टाइप 7 गर्छ, उसले एबिआर राउटरले इन्जेक्ट गरिरहेको टाइप 5 नै भनेर गर्छ नि त यो साइडमा त। त्यो कन्डिसनमा चाहिँ के भयो? अब यसमा चाहिँ तपाईँको पार्टिकुलर टाइप 7 भयो, उसले रिसिभ गर्ने भयो। तर एक्सटर्नल रुटहरू, यो एक्सटर्नल रुटहरू अगाडिको कन्डिसनमा भनेको चाहिँ तपाईँले NNA, sorry, stub area create गर्दाखेरि यो एक्सटर्नल रुटसँग कम्युनिकेसन गर्न पाउँथ्यो because they have the one of the external route, A sorry, default route थियो। तर अहिले चाहिँ के छ? छैन। There is no any default route। External कनेक्टिभिटीको लागि रुटै छैन। त्यो कारणले के हुन्छ तपाईँको? फर्दर अरूसँग चाहिँ कनेक्टिभिटी हुँदैन। That was the case ल। कनेक्टिभिटी हुँदैन, त्यो गर्न मिल्दैन। अब यदि if you wanna inject one of the route, यसमा चाहिँ फेरि के हुन्छ? अटोमेटिकली पनि गर्न मिल्छ र म्यानुअली पनि गर्न मिल्छ, होइन? म म्यानुअली एउटा रुटलाई इन्जेक्ट गर्ने, डिफल्ट रुटलाई त्यही एरियामा कम्युनिकेसन गर्नु छ मलाई डिफ्रेन्ट रुट बिच पनि भने चाहिँ के गर्न सक्नुहुन्छ भने you have to add one more command, that is default information originate भनेर गर्नुपर्ने हुन्छ एबिआर राउटरमा। र एबिआर राउटरले अब चाहिँ के गर्छ तपाईँको? एउटा यो N2 भनेको तपाईँको टाइप 7 एलएसएलाई एउटा डिफल्ट रुटको हिसाबमा चाहिँ उसले इन्जेक्ट गरिदिन्छ, ताकि अब यहाँ भएको राउटरहरूले पनि के गर्न सक्छ? कम्युनिकेसन गर्न पाउँछ ल। That was the case। त्यो चाहिँ म्यानुअली डिफल्ट रुटलाई इन्जेक्ट गरेको। एनदर थिङ भनेको तपाईँको टोटली एनएनएसए भन्ने कुरा आयो। टोटली एनएनएसएमा चाहिँ के हुन्छ भने अघिको कन्डिसनमा you're getting the routes 1, 2, 3 पनि गेट गरिरहनु छ अनि 7 पनि गेट गरिरहनु भएको छ। अब चाहिँ if you wanna remove the 3 भनेको तपाईँको एलएसए 3लाई म नलिने अथवा I don't wanna receive the LSA 3 भन्नु छ भने चाहिँ you can go for the area something, area 50, area 100, area 3, whatever, NNSA no summary गर्ने ल। भनेको टोटली एनएनएसए गर्ने। त्यसले चाहिँ के गर्छ? It will exclude 3, 4, 5 LSA and include this much of LSA। बुझ्नुभयो तपाईँले यो स्पेसल एरियाहरू? केही कन्फ्युजन छ यसमा रिगार्डिङ?
यसको प्र्याक्टिकल अहिले गरिन्छ है, प्र्याक्टिकल?
गरिन्छ, प्र्याक्टिकल गर्ने। अब कन्सेप्ट बुझ्नुभयो नि लिटल बिट?
हजुर।
ओके, एउटा मैले ल्याब क्रिएट गर्ने।
हजुर।
सिम्पली हामी एउटा सानो टोपोलोजी बनाउँछौँ, त्यस्तो धेरै युज टोपोलोजी पनि बनाउँदैनौँ आज। 3 for the रिक्वायरमेन्ट अनुसार एक्सटेन्ड गर्दै जाऊँ ल। जस्तै मैले यहाँनिर 67.67.1.1.1.0/24 bit for this network. 71। Okay, हिजोकै उ गरेको भए पनि भनेछ, ठिकै छ। 12।
तपाईँले यो दुईवटा राउटरको नेमबाट बनाउनु भएको आइपी हो, जस्तै 2 र 3 को बिचमा 23.1.
इजी टु उतो गर्नको लागि मात्रै हो।
ए, त्यही त।
हजुर।
त्यस्तै लाग्यो।
हजुर।
ऱ्यान्डमली 116 चाहिँ।
24कै लगाइरहेछ, ठिकै छ। 24, 32, 30 है, 32 त भन्नु मिल्दैन, like 30, 29 whatever तपाईँको रिक्वायरमेन्ट हुन्छ त्यो बिटहरू एसाइन गर्दा हुन्छ। अहिले 24 नै लगाएछ। ओके, 116.1.0/24 एन्ड यही बेसिसमा सबै राउटरहरूमा हामी लुप ब्याक एसाइन गर्छौँ। 116, 115 and so on, सायद त्यो भन्नु पर्दैन ल। 116 हुन्छ, 15, 17 and all this thing सबै गर्छौँ। आइपी एसाइन गरौँ फर्स्ट अफ अल। एन्ड अझै हामी ओएसपिएफ सक्छौँ। भोलिको हाम्रो टपिक भनेको चाहिँ ओएसपिएफ अथेन्टिकेसन बाँकी रहन्छ है। OSPF summarization and OSPF route filter. So यति टपिकहरू चाहिँ हाम्रो बाँकी रहन्छ ल। भोलि सायद लगभग सकिन्छ around. Okay, let me go over here. First of all let me assign the IP. IP assign गरौँ, त्यस पछाडि मात्रै फर्दर कन्फिगरेसन हुन्छ। First of all let me assign the IP interface. Okay, let me do one thing. Copy गरौँ होला। Let me go to the R7.
Last one. के कन्फ्युजन छैन नि रिगार्डिङ the IP address हजुरलाई? Next thing, let me plan. This will be assigned at the area 0, OSPF 100, OSPF 1, okay, OSPF 1 area 0, obviously OSPF 1. Okay, let me assign the area 10. And right now यसलाई म कति गर्ने भन्दाखेरि एरिया 20 मात्रै गरिरहन्छु and will inject as per the topology अनुसार हामी कन्फिगर गर्छौँ एरिया 20 एन्ड then फेरि रिमुभ गरेर फेरि यही टोपोलोजीमा गर्छौँ ल। So that's what the case. First of all, let me do one thing. उहाँ मेरो 115 को जुन रुटहरू छ है, यहाँनिर 115 को रुटहरू हुन्छ रिगार्डिङ the 115 तिनवटा चारवटा रुटहरू हुन्छ, they will not be advertise in the OSPF ल। यसलाई चाहिँ हामी OSPF advertise नगर्ने, यसलाई चाहिँ हामी कनेक्टेड रुटलाई हामी रिडिस्ट्रिब्युट गर्ने ल। बुझ्नुभयो नि, भनेको they are the external route, they will be noted as a type 5 LSA भनेर उनीहरू नोटेड हुन्छ भन्ने कुरा, र R5 will be noted as a ASBR router. भनेपछि ए भनेको चाहिँ this is one ABR router, we know about it, अब त थाहा भइसक्यो हामीलाई। Let me go over here. This is one ABR भयो तपाईँको, this is also ABR, but R5 is your ASBR हो ल। R5 is our ASBR because it is going to inject the sum of the route by redistribution, connected route लाई inject गर्दैछ and all these things. अरू भनेको बाँकी रहेको IR राउटरहरू R1 and R3 is an ABR router. Okay, this is our topology. Let me go and configure for the OSPF configure गर्ने। R6 को complete all of the route will be belong to the तपाईँको एरिया 10 मै बिलोङ गर्छ है OSPF 1 को। Let me go over here. Router OSPF 1, router ID, okay, interface S0/0, IP OSPF 1, area कतिमा हाम्रो एरिया 10 मा बिलोङ गर्छ ल। Loopback 0, area 10, loopback 1, IP OSPF 1, area 10, loopback 2 is over there, I think so, area 10, 3 पनि छ होला, 3 पनि बिलोङ गर्छ एरिया 10 मा। Okay, only this much. Let me go over here on the R7. R7 अगाडि ओपन गरिसकेको छ होला। Let me go to the R7. R7 को पनि एभ्री इन्टरफेसहरू भनेको बिलोङ टु the area कतिमा बिलोङ गर्छ हाम्रो एरिया 10 मै बिलोङ गर्छ ल। IP OSPF 1, F0/0 will also belong to the area 10. Interface loopback 0, area 10, okay. Loopback 1 also will belong to the area 10. Loopback 2 also belong, I think कतिसम्म छ त्यो सबै हामी इन्टरफेसहरूलाई चाहिँ के गर्छौँ एरिया 10 मा बिलोङ गर्छौँ, एडभर्टाइज गर्छौँ। Let me go for the R1. R1 चाहिँ ABR router अनि F0/0 भनेको तपाईँको एरिया 10 मा बिलोङ गर्छ। Let me do one thing, ए जति पनि तपाईँको रिलेटेड लुपब्याकहरू छ they will be advertise on the area 0 ल। S0/0 and related loopback will be advertise to the area 0. So router OSPF 1, interface F0/0 will be advertised to the कतिमा हाम्रो एरिया 10 मा area 0 3. Okay. Last one S0/0 will be advertised to the area 0. Okay. Let me go over here on the R2 then. R2 ko every interface will be going to advertise to the area 0. Router OSPF 1.
R3. R3 is also one of the ABR router, so it has the two interfaces of different area. S0/0 will be advertised to the area 0 and S0/1 will be advertised to the हाम्रो कतिमा एरिया 20 मा बिलोङ गर्छ ल। And look back, okay, look back area 0 मा हामी एडभर्टाइज गरिदिउँ। That's all, यति मात्रै। 4 R4 router. R4 router will completely belong to the area 20. That's all. The last one is R5, and R5 is gonna be the ASBR router by redistributing the connected routes. So for this router OSPF1, router ID, whatever you wanna give, interface S0/0, OSPF1 area कतिमा हुन्छ तपाईँको S0/0 चाहिँ तपाईँको एरिया 20 मा हुन्छ। And let me do one thing. अब भनेको बाँकी रहेको जति पनि कनेक्टेड लुक ब्याकहरू छ, जस्तै whatever the loop back I have, let me look once. Loop back 0, loop back 1, 2 and 3, यति लुक ब्याकहरू छ। हामी रिडिस्ट्रिब्युट कनेक्टेड गरेर सबैलाई गर्दा पनि भएकै छ। We have the options. Another thing is that I wanna do only for this भन्नु छ। जस्तै मैले लुक ब्याक 1 2 3 4 यति मात्रैलाई गर्ने, म यति मात्रै नेटवर्कलाई गर्ने भन्दा पनि भएको छ एसिएलको थ्रुबाट, होइन म यति मात्रै इन्टरफेसहरूलाई म्याच गर्ने भन्दा पनि भएको छ। It depends upon you. Right now I am going to use the route map connected. You can give the any name to the connected, okay, त्यसमा प्रब्लम छैन। Permit 10 match interface loop back 0 भनेको लुक ब्याक 0 मा जुन एउटा नेटवर्क छ त्यो मात्रै म्याच होस् भन्ने कुरा। Loop back 1, loop back 2 and loop back 3 गर्न चाहिँ सबैलाई गर्ने, तर यो इन्टरफेसलाई चाहिँ एज अ रिडिस्ट्रिब्युट भएर नआओस् भन्ने कुरा हो। हामी पर्मिट 20 गर्दैनौँ, किनभने पर्मिट 20 गऱ्यो भने त same as just simply redistribute connected गरे जति नै हुन्छ। So we don't do that. Router OSPF 1 के हुन्छ हाम्रो redistribute connected subnets हुन्छ ल। Route map and route map name is connected. If you want to include the type, then you can include the type ल। यदि नगर्ने भने चाहिँ परेन। So let me go over here the area 0 मा गएर हेर्छु म। First of all, show IP OSPF, show IP route OSPF, okay. You can see हामीले के के देख्न सक्छौँ भने इन्टर एरियाको रुटहरू पनि छ है। त्यस पछाडि तपाईँको रिडिस्ट्रिब्युटेड रुटहरू पनि आएको छ हामीसँग, as well as you have the intra area रुट्सहरू पनि छ जुन सेम एरिया एरिया 0सँगै बिलङ गर्छ ल। All routes you have, that means कुनै पनि रुट हाम्रो मिसिङ छैन, सबै रुटहरू आइरहेछ, इन्टर एरियाको रुटहरू एन्ड एभ्रिथिङ सबै हामीले रिसिभ गरिरहेछौँ। Let me go to the database table. For area 0 it has the जस्तै राउटर एलएसए पनि छ भनेको एलएसए 1 पनि छ, यहाँ हेर्न सकिन्छ। मैले R2मा रुटहरू लुकअप गर्दैछु र I have the router एलएसएहरूको information छ। समरी नेटवर्क लिङ्क एलएसए, अब अर्को भनेको तपाईँको जुन नेटवर्क एलएसएको चाहिँ इन्फर्मेसन छैन, किनभने we don't have that sort of topology, त्यो टोपोलोजी नै छैन हामीसँग लाइक ब्रोडकास्ट नेटवर्कको। सो हामीसँग डिआरबिडिआरको कन्सेप्टै आएन। सिम्पली भन्नुपर्दाखेरि नेटवर्क एलएसए हामीसँग छैन एरिया 0को लागि। So we don't have that LSA. Another thing is for the summary networking LSA र समरी नेटवर्क लिङ्क एलएसएको लागि भनेको चाहिँ for area 0 area 10 is the तपाईँको के हो इन्टर एरिया हो।
सो एरिया 10बाट आइरहेको, ओरिजिनेट भइरहेको रुटहरू को को भन्दाखेरि 71, okay, 67 and 116, 117, 116, 117. So these all are originating from the ABR router R1 on this area 0. भनेपछि सबै तपाईँको छ। अर्को कुरा भनेको area 20 is also for the inter area हो, which is be noted at the तपाईँको समरी नेटवर्क लिङ्क एलएसए भनेर नोटेड हुन्छ। सो R4को रुट भनेको रिगार्डिङ the 14को रुटहरू छ, 15 त तपाईँको एक्सटर्नल भइहाल्यो, एन्ड then जुन रिलेटेड 45 लिङ्क, 34 लिङ्कहरू चाहिँ सबै के छ तपाईँको टाइप 3 एलएसए पनि आइरहेछ हामीसँग। Another thing we know about it भनेको हामीसँग समरी एएसबिआर एलएसए हुन्छ, which is no the type 4 LSA। र टाइप 4 एलएसएको नोटेड भनेको चाहिँ about the who is the तपाईँको एएसबिआर राउटर भन्ने कुरा हो। र अहिलेको लागि एएसबिआर राउटर भनेको चाहिँ अन्ली R5 मात्रै छ। सो R5लाई R5 is the ASBR router हो भनेर कसले नोटेड गर्छ एरिया 0लाई? Area 3, that is this एबिआरले will be noted. यसले तपाईँले के भन्छ, अन्डरस्ट्यान्ड गराउँछ एरिया 0को लागि, अन्त त्यो एलएसए जेनेरेट गरिदिन्छ कि रिगार्डिङ त तपाईँको ASBR router is the R5 भन्ने कुराको। And another thing, last one is the whatever the route are originating from the type 5 LSA। Type 5 LSA बनिरहेको भनेको एक्सटर्नल रुटहरू हो जुन एएसबिआर राउटर 5ले ओरिजिनेट गरिरहेको छ। सो these are the रुटहरू यहाँनिर छ। भनेको we have the every LSA right now. OSPF 0मा पनि, ओएसपिएफ तपाईँको, सरी, एरिया 0मा पनि। एरिया 10को लागि हेरौँ। एरिया 10को लागि let me go and look on the R7। R7 राउटरमा म एकचोटि हेर्छु डाटाबेस टेबल। रुट त अभियसली भइहाल्छ। सो आइपी ओएसपिएफ डाटाबेस। यो एरियाको लागि यो पार्टिकुलर तपाईँको यो एरियाको लागि के छ भन्दाखेरि चाहिँ ब्रोडकास्ट नेटवर्क पनि छ यहाँनिर। भनेको यहाँ के हुन्छ तपाईँको डिआर बिडिआर पनि हुन्छ। भनेको टाइप 2 एलएसए पनि जेनेरेट हुन्छ ल यो कन्डिसनमा, बुझ्नुभयो नि? टाइप 1 एलएसए त भयो, अझै एलएसए 1 त भइहाल्यो। भनेपछि एलएसए 2 पनि के हुन्छ तपाईँको यहाँ जेनेरेट हुन्छ। एलएसए 1 त obviously about the router, inter area राउटरहरूको भइहाल्यो, प्रत्येक राउटरले ओरिजिनेट गरिहाल्यो यो एरियाभरि। अर्को कुरा भनेको तपाईँको के पनि हुने भयो, एलएसए 2 पनि आउने भयो। LSA 3 regarding the area 0, area 20को लागि एलएसए 3 पनि आउँछ र LSA 4 about the ASBR router त्यो पनि इन्जेक्ट हुन्छ। र last one is the connected route, external रुटको information type 5 एलएसएबाट पनि आउँछ। So let me go and look on the R7 again. यहाँनिर हेर्न सकिन्छ, यो भनेको तपाईँको टाइप 1 एलएसए भयो हो, राउटर एलएसए। R7मा छु है म, R7मा राउटर एलएसए भनेको चाहिँ वान राउटर हो, एरिया 10सँग बिलोङ्गिङको छ, R1, R7 र R6, यो भइहाल्यो। Another thing is that they have the DR BDR, so they have the information regarding the तपाईँको DR राउटरको इन्फर्मेसन छ यहाँनिर। R7 is the अहिले भनेको तपाईँको DR router अरे भन्ने कुरा छ यहाँनिर। सो यो के भनेर आउँछ, यो LSA 2, यो LSA 1 भयो, यो LSA 2 भयो। LSA 3 regarding the summary network link LSA भन्ने कुरा भयो। र यसमा भनेको के के कुराहरू हुने भयो भने let me go over here. थुप्रै रुटहरू छ हामीसँग त अहिले धेरै पनि छैन, एउटा राउटरले मिनिमम पनि तपाईँको 5वटा रुट मात्रै ओरिजिनेट गरिरहेको छ लुक ब्याकमा, त्यो पनि भनेपछि त्यहाँनिर रियल इन्डस्ट्रीमा चाहिँ के हुन्छ, यस्तो थाउजन्ड्स अफ रुटहरू हुन्छ। So let me go over here. 12को रुटहरू भयो, 23को रुटहरू भयो, 34, 45, they are from the inter एरियाको रुटहरू हो, which is known as the तपाईँको LSA 3 भनेको 11 R1को यो पनि लुक ब्याकहरू पनि हामीले कतिमा एडभर्टाइज गरेको थियो, यो area 0। So for this R7 area 0 is the तपाईँको के हो, इन्टर एरिया हो। 12 is also inter area, 13 is also inter area, 14 पनि के हो तपाईँको यो एरिया 30 समथिङ, एरिया 20बाट रिसिभ भइरहेको होला, which is also the inter area भयो। यो बुझ्नुभयो तपाईँले? केही डाउट छ यसमा रिगार्डिङ the तपाईँको एलएसएहरूमा? अब अर्को कुरा भनेको तपाईँको समरी एएसबिआर लिङ्कको इन्फर्मेसनहरू भयो। रिगार्डिङ the 5 भनेको यो R5 is your like ASBR router भन्ने कुरा नोटेड R1 राउटरले R5ले भनिरहेछ, त्यो इन्फर्मेसन गरिरहेछ र एक्सटर्नल रुटहरू पनि हामीले रिसिभ गरिरहेछ। ल हेर्नुहोस्, we are receiving the every रुट्सहरू। जस्तै रुटहरू हेर्छु म एकचोटि, आइपी राउट ओएसपिएफ मात्रै गरेर हेरेको भए पनि हुन्थ्यो। So you can see OIA रुटहरू भनेको इन्टर एरियाको रुटहरू, इन्ट्रा एरियाको रुटहरू, विदिन सेम एरियाको रुटहरू ओ भनेर नोटेड हुन्छ।
रिडिस्ट्रिब्युट भएर आएको रुटहरू भयो, एक्सटर्नल रुटहरू टाइप 5 एलएसएबाट ओरिजिनेट भएको। अर्को भनेको तपाईँको इन्टर एरियाको रुट हो। सबै इन्फर्मेसन छ होला अहिलेको कन्डिसनमा। Let us go for the अब जस्तै हामीलाई एज पर एडमिनिस्ट्रेटरले भनिरहेको कुराहरूमा जाउँ। एरिया 10लाई as per the administrator they are saying order गरिरहेको छ के भन्दाखेरि they want to receive the LSA 1, 2 also include गर्ने, 3 पनि इन्क्लुड गर्ने, but they want exclude the 4 and 5 and they want one of the default route। भनेको के गर्नु खोजेको भन्दा they want to do for the stub। बुझ्नु भयो भने कसलाई? फर एरिया 10 पार्टिकुलर एरियालाई, यो एरियाको लागि। भनेपछि हामी के गरौँ त्यसो भए? Let me go and configure the stub। भनेपछि स्टब ओरिजिनेटिङ गर्ने मेन राउटर अथवा तपाईँको मेन एलएसए ओरिजिनेटिङ गर्ने राउटर, डिफ्रेन्ट एलएसएहरू जुन छ त्यो कसले गर्छ भन्दा एबिआर राउटर। भनेपछि स्टबहरू जुन छ स्पेसल एरियाहरू त्यो कसले पर्फर्म गर्छ भन्दा obviously on the ABR router। ल भनेपछि रिलेटेड एरिया 10सँगको लागि एबिआर राउटरको हो तपाईँको R1। So let me go on the R1, exit. Okay, router OSPF कति? 1। For which area? For area 10को लागि के गर्ने बुझ्नु भने area 10 will be stub। Neighborship down हुन्छ यसमा, नेबरसिप डाउन भइसक्यो अलरेडी हेर्न सकिन्छ। Do show IP OSPF neighbor, R1 should have the two neighbors हुनुपर्ने, तपाईँको एउटा नेबर डाउन भइसक्यो यहाँनिर, डिआर अदरमा आइसक्यो, डाउन भयो नेबरसिप, किनभने स्टब क्रिएट गरिसकेपछि सबै डाउन हुन्छ। भनेपछि अब बाँकी रहेको यो एरियामा मैले स्टब त कन्फिगर गर्ने R1लाई, एबिआरलाई। अब बाँकी रहेको जतिसुकै राउटरहरू छ what ever area, जस्तै एरिया 10मा तपाईँको 100वटा राउटर छ, 200वटा राउटर थियो भने सबैले नै के गर्नुपर्छ? They have to configure stub। ल स्टब भन्नुपर्ने हुन्छ। So let me go to the R7 also, R6मा गएर गर्दा पनि भयो। Configure terminal, router OSPF 1, area 10को के हो हाम्रो stub, and R7, where is the R7? R7, configure terminal, router OSPF 1, area 10, neighborship बन्छ। Let me wait, neighborship process भयो, नेबरसिप अप हुन्छ। Let me look up on the R1 मा गर्छु म, फुल नेबरसिप हुनुपर्छ। एक्स स्टार्ट डिआर हुँदैछ, wait a second, full neighborship भइसक्यो, अनि त्यस पछाडि हामी हेर्छौँ। फुल डिआर भयो, ओके ठिक छ। भनेपछि अब के हुन्छ, R7 यो एरियालाई हामीले के कन्फिगर गर्यो भने we configure it as a stub। र कुनै पनि एरिया स्टब हुन्छ भने हामीले अगाडि पनि भनेको छ they will gonna be receive the area 1, sorry LSA 1, 2, 3 and one of the default route, but they will exclude type 4 and 5 LSA। That means यो एलएसए जुन 115को रुटहरूको इन्फर्मेसन त त्यो हुनु हुँदैन र एसबिआरको इन्फर्मेसनहरू हुनु हुँदैन। केमा भन्दा यहाँ यो एरिया 10मा भएको राउटरहरूमध्ये। Okay, so let me go over here on the R7, so IP OSPF, LSA 1 छ, LSA 2 also छ, LSA 3 पनि छ है। LSA 3 is there, LSA 1 is there, LSA 2 is there, LSA 3 is there, LSA 4 र 5 हामीले रिसिभ गऱ्यौँ गरेनौँ ल, बुझ्नुभयो नि। अब यहाँ हेरौँ, पहिला रुटहरू हेरौँ। यहाँ पहिलाको टेबलमा हेर्ने भने you can see clearly that 115को रुटहरू आइरहेछ, that is external route आइरहेछ ल, रिसिभ गरिरहेछौँ। But now we should not receive that route, there is no route. यो गरेर हेर्दा पनि भयो। 115सँग रिलेटेड रुट छ त हामीसँग, 16 छ, 14, 13 is there, 12 is there, 111 is there, and one of the के भयो तपाईँको एउटा डिफल्ट रुट ओरिजिनेट भइरहेछ ल, बुझ्नुभयो नि। यहाँनिर छ, this is the के हो तपाईँको यो डिफल्ट रुट हो ल। यहाँनिर एलएसएमा पनि इन्क्लुड हुन्छ है, ओके, एलएसए रुट। र यो डिफल्ट रुटलाई ओरिजिनेट गर्ने काम कसको? रिलेटेड एबिआरको हो ल। Let me go over here, भनेपछि हाम्रो चाहिँ के छ भन्दाखेरि जस्तै यो तपाईँको लिङ्क आइडीमा you can C clearly यहाँनिर तपाईँको के छ एउटा डिफल्ट रुट ओरिजिनेट भइरहेछ ल, one of the default route. र अर्को कुरा भनेको चाहिँ जस्तै let me go over here, यहाँनिर एउटा रुट पनि हामीले सो गरेको छ ल राउटिङ टेबलमा as well as your in your केमा तपाईँको एलएसएमा, ए सरी डाटाबेस टेबलमा, त्यसमा पनि हाम्रो भइरहेछ। Okay, let me go over here. Ping चाहिँ गरेर कम्युनिकेसन चाहिँ गर्न सकिन्छ र त्यो कम्युनिकेसन गराउने काम कसको तपाईँको by your default. Okay, 115.1.10.1, you can see it is making the communication ल। भनेको R7 राउटरले 115 को रुटसँग के भइरहेछ, कम्युनिकेसन गरिरहेछ। There is no any problem with it. कसको थ्रुबाट? डिफल्ट रुटको थ्रुबाट। बुझ्नुभयो भने? भनेपछि के हुन्छ भने यसरी चाहिँ तपाईँको कम्युनिकेसन भयो र हामीले स्टप कन्फिगर गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि we include the 1 2 LSA पनि छ, 3 LSA पनि छ, बट 4 र 5 LSA चाहिँ के हुँदो रहेछ तपाईँको रिमुभ हुँदो रहेछ स्टप गर्दाखेरि। एनदर थिङ, अर्को डिमान्ड आयो, I don't want receive LSA 3 also in this area ल, LSA 3 पनि जेनेरेट नहोस् यो एरियाको लागि, पार्टिकुलर एरियाको लागि भने अब के गर्ने? Only one command you have to add. Simply यहाँ चाहिँ के गर्ने, नो समरी थप्नुपर्ने हुन्छ भने अरू राउटरहरूमा चाहिँ एरिया 10 स्टपै गर्नुपर्ने हुन्छ है। So let me go over here on R1 router OSPF 1। जस्तै अगाडिको कन्फ्युजन लाग्छ भने हटाउन पनि सक्यो, स्टपलाई मैले के भन्छ रिमुभ गरेर फेरि गरेर सो गर्दा पनि सक्यो तपाईँलाई, त्यो कन्फ्युजन लाग्छ भने प्रब्लम छैन। ओके, यसमा पनि हटाइदिउँ, पहिलाको स्टप छ। Router OSPF 1 no area 10 stub भनेको I just remove that stub and R6 do show IP route section include 115.1। एकछिन नेबरसिप अफ हुन दिउँ, एकछिन वेट गरौँ। ओके, अगाडि हामीले यहाँ हेरेकै हो, यहाँ after creating the stub there is no any route regarding the 115.1 and now the route are originating. And another thing भनेको do IP OSPF database LSA 1 2 LSA 3 obviously is there, LSA 4 is there, LSA 5 is also there भनेको सबै LSA हरू ओरिजिनेट भइहाल्यो आफ्टर we remove that. के गर्यो हामीले स्टप रिमुभ गरिसके पछाडि। So let me go on the R1। अब हाम्रो चाहिँ के भन्छ LSA 3लाई पनि भएन रिमुभ it भनेपछि R1 मा जाने, router OSPF 1 on which area you wanna do, area 10 stub no summary ल। ABR राउटरमा चाहिँ particular area 10 stub no summary गर्ने, बाँकी रहेको अरू राउटरहरूमा चाहिँ के गर्ने भन्दाखेरि स्टप मात्रै गर्ने ल। एरिया R7 मा गएँ म, router OSPF 1 area 10 stub मात्रै गर्ने, यसमा चाहिँ नो समरी गर्ने होइन, यसले इफेक्ट पनि ल्याउँदैन, गर्नु पनि पर्दैन। R6 area 10 let it stub, neighborship off हुन दिउँ एकछिन, wait, let me wait a second, OSPF neighbor. Okay, full neighborship भइसक्यो रिगार्डिङ the 7सँग। अब हेर्न सकिन्छ R7लाई, what is the R7? R7 मा फेरि हेर्छु, you can C यहाँ क्लियरली हेर्न सकिन्छ type 4 LSA, type 5 LSA, type 3 LSA completely छ, टाइप 2 LSA अनि LSA 1 LSA 2 सबै छ ल कम्प्लिटली। सो IP OSPF database गरेर हेरेँ मैले। Let me go over here. हामीले अघि स्टडी गरे अनुसार जब हामी टोटल्ली एनएनएसए गर्छौँ होइन, भनेको where is that, not NNSA, totally stub area create गर्छौँ। एट that point हामीले के गर्छौँ, LSA 1 receive गर्छौँ, you can see LSA 1 receive गर्छौँ त्यो एरियामा, LSA 2 receive गर्छौँ अनि LSA 3 को रिप्लेसमा एउटा डिफल्ट रुट रिसिभ गर्छौँ, but will not receive the routes regarding the 3, 4 and 5 LSA चाहिँ रिसिभ गर्दैनौँ। छ त अरू 4 पनि छैन, 3 पनि छैन, 5 पनि छैन। Just we are getting one of the default route which is जसले हामीलाई ओरिजिनेट कसले गरेको हो, पार्टिकुलर ABR राउटरले हो र लिङ्क आइडी छ अनि तपाईँको के छ LSA छ, हेर्न सकिन्छ। अब तपाईँको डाटाबेस टेबल पनि कति धेरै मिनिमाइज भयो भने त यति मात्रै होला डाटाबेस टेबल। अगाडिको कन्डिसनमा कति छ डाटाबेस टेबल साइज हेर्ने भने र एज वेल एज साइज भन्दा पनि हामीले बुझ्नुपर्ने भने चाहिँ we have to understand the which LSA were originating। ल, कुन एलएसए चाहिँ जेनेरेट भइरहेछ, कुन एलएसए चाहिँ इन्क्लुड गरिरहेछ, त्यो चाहिँ बुझ्नुपर्ने हो। तर कम्पेरिटिभली हेर्दाखेरि एज पर the राउटरको मेमोरी हेर्छौँ या डाटाबेस टेबलहरू हेर्छौँ भने we can clearly see that the size of the database are decreasing. So IP route obviously data तपाईँको एलएसएमा छँदै छैन, डाटाबेस टेबलमा त्यो इन्फर्मेसनै छैन भने त हामीले अरू रुटहरू पनि रिसिभ गर्दैनौँ होइन। कनेक्टेड अभियसली कनेक्टेड, ओएसपिएफको मात्रै रुट हेर्ने, राउट ओएसपिएफ। यो भनेको के हो तपाईँको एलएसए वानबाट ओरिजिनेट भएको रुट हो भनेको ओको रुटहरू हो। अर्को डिफल्ट रुट, ओआइएको रुट छ त यो छैन, E1 E2को रुट पनि हामीसँग के छैन। बुझ्नुभयो तपाईँले टोटली एनएनएसए? केही डाउट छ यसमा रिगार्डिङ not only R7 है, फेरि एबिआरसँग एट्याच राउटरको मात्रै भन्ने क्वेसन लाग्ला तपाईँले, त्यो पार्टिकुलर एरियाहरूको लागि कसैको लागि पनि हुँदैन। यसमा हेर्दा पनि हुन्छ show IP route OSPF only this much. R6मा पनि अगाडि हेर्दा पनि हुँदैन, you can see the अनि डाटाबेस टेबल पनि same thing. Okay, LSA 1, LSA 2 is there, so LSA 2 and one of the default route. के कन्फ्युजन छ तपाईँलाई यो टोटली एनएनएसएमा, ए सरी टोटली स्टबमा एन्ड then just stub एरियामा?
यसमा एकछिन प्र्याक्टिस गर्नुपर्छ।
कन्सेप्ट बुझ्नुभयो नि होइन रिगार्डिङ the यसको? Okay, so same thing, let me go through the अब चाहिँ जाने भनेको चाहिँ हामी एनएनएसएमा जान्छौँ ल, रिगार्डिङ the NNSA एरियामा। यो भनेको चाहिँ मोस्टली केमा हुन्छ तपाईँको एएसबिआर एरियासँग रिलेटेड, एएसबिआरसँग रिलेटेड एरियामा चाहिँ हामी कन्फिगर गर्छौँ। So let me go over this side. अर्को कुरा म के पनि गर्छु भने स्टबहरूलाई चाहिँ म रिमुभ गरिदिन्छु। Let me remove this all the things, no stub and R7. Simply you have to do the no command add गर्ने मात्रै हो, अरू केही पनि गर्नु पर्दैन। R6, you just have to add the no command, okay, and R1, okay, only this much. अब अहिलेको कन्डिसनमा R7मा हेर्ने भने अघि यति मात्रै रुट थियो, अब त एनएनएसए यसरी स्टब एरियाहरूलाई हामीले रिमुभ गरिहाल्यौँ। So you are going to have a every routes. ल, नेबरसिप कम्प्लिटली बनिसकेको छैन, we have to wait for a second, एकछिन वेट गर्नुपर्ने हुन्छ। So IP OSPF neighbor down छ, डिआर अदर नै छ, एकछिन वेट होस्, कम्प्लिट नेबरसिप भइसकेपछि चाहिँ आर1सँग किन नेबर भयो, नेबरसिप डाउन भयो भन्दा okay, area 10 stub no summary त मैले रिमुभ गरेँ। Area 10 stub still exit रहेछ ल, त्यसलाई पनि हटाइदिउँ, त्यो कारणले चाहिँ नेबरसिप डाउन भएछ। So one of the troubleshoot पनि त्यो हुँदो रहेछ भन्ने कुरा पनि थाहा भयो हामीलाई होइन। Area 10 stub, okay, so running section S router OSPF neighborship up भइसक्यो, त्यही पनि स्टिल you can check, यहाँनिर हेर्न सकिन्छ राउटर ओएसपिएफको अन्डरमा एरिया 10 स्टब हालेको रहेछ, अहिले छ त छैन ल। सो कम्प्लिटली रिमुभ भयो। Now let me look on the route. अगाडि हामीले रिसिभ गरिरहेको स्टब नो समरी गर्दा भनेको only this much of route मात्रै हो। अब अहिले हेर्ने भने चाहिँ you can see you are receiving the every route, किनभने हामीले कहीँनिर स्पेसल एरिया क्रिएटै गरेको छैन, सो रुट एरिया फिल्टर गरेकै छैन, so there will be nothing. So let me go to the another topic regarding the total NSA पनि गऱ्यो एनएनएसएमा ल।
एनएनएसए क्रिएट गर्नु पऱ्यो भने चाहिँ अब के गर्ने भन्दाखेरि if wanna include 1, 2, 3 and 7 LSA and want to exclude the 4 and 5 भने अब यो चाहिँ के गर्ने, त्यो चाहिँ गर्न सकिन्छ on this area. So for this area हामी के गर्दैछौँ, कन्फिगर गर्दैछौँ। हामीले के गर्नुपर्ने हुन्छ यसमा, एबिआर राउटर रिलेटेड एरियासँग, रिलेटेड एरियामा भएको तपाईँको एबिआर राउटरमा गएर के गर्नुपर्ने, पार्टिकुलर एरिया एनएनएसएसँग कन्फिगर गर्नुपर्ने एन्ड अल अदर राउटरले पनि के एसिभ गर्नुपर्ने हुन्छ एज अ एनएनएसए एरिया भनेर। So let me go over here on the R3 because R3 is the ABR for this area 20. Before पहिला हेरौँ न, R4मा हेर्छु म first of all R4. So IP OSPF database LSA 1 is there, LSA 3 is there because तपाईँको LSA 2 त छैन त्यो टोपोलोजीमा, LSA 3 is there, LSA 5 is also there होइन, LSA 5 पनि छ त्यहाँ, सबै इन्फर्मेसनहरू छ ल रिगार्डिङ। अब चाहिँ हामी के गर्ने भन्दाखेरि let me go over here र रुट पनि छ, एक्जिट गर्छ, 4मा गएर हेर्दा भयो। You can see the route as well. So IP route OSPF 17, 116 route, 115 as a external रुटहरू, इन्टर एरियाको रुटहरू होइन। त्यस पछाडि भनेको self, you can get the all the routes ल, सायद त्यही एरियासँग रिलेटेड चाहिँ एडभाइस गरेको छैन ल। Let me go over here R3 राउटरमा router OSPF 1 for area कति हो हाम्रो भनेको एरिया 20लाई चाहिँ के गर्ने, एनएनएसए क्रिएट गर्ने, एरिया 20 एनएनएसए। त्यो गरेपछि नेबरसिप डाउन भइहाल्छ, त्यो कारणले नेबरसिप डाउन भइसक्यो। त्यो कारणले रिलेटेड राउटरहरू जस्तै यो एरिया 20 भन्ने बित्तिकै एरिया 20मा कतिवटा राउटर छ त्यो सबैलाई के गर्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ कि this is a NNSA area. So let me go over here on the R3मा भइसक्यो हामीले R4 router OSPF 1 हाम्रो एरिया कति हो, area 20 and another is still of R5, R5 is also belong to the area 20, so R5 मा पनि गर्नुपर्ने हुन्छ। Router OSPF 1 area 20 NNSA. So let me go here on the, जस्तै म R7 मा गएर रुटहरू हेर्छु, पहिलाको रुटहरू मैले सबै रिसिभ गरिरहेको छु। सो IP OSPF यहाँ त एलएसएहरू ओरिजिनल गरेको देखाइरहेको छ, नर्मल एलएसएहरू टाइप अफ एलएसए भनेर 115 को आइरहेको छ। एकछिन रिफ्रेस हुन दिउँ। Let me go on this area ल, यो पार्टिकुलर एरियामा जान्छु म R4 राउटरमा, नेबरसिप अफ भइसक्यो। Let me go and check over here. So IP OSPF database LSA 1 is there, LSA 2 थिएन, LSA 3 पनि एक्जिट हुन्छ, LSA 4 and 5 remove भयो and you can see the external route in the form of LSA 7. बुझ्नुभयो तपाईँले, टाइप 5 LSA आउँछ ल। र टाइप 5 LSA त्यतिखेर मात्रै ओरिजिनेट हुन्छ, मैले अघि पनि भने whenever you get a particular area as a NNSA ल, जब पार्टिकुलर एरियालाई तपाईँ एनएनएसए भनेर कन्फिगर गर्नुहुन्छ अथवा एनएनएसएमा बिलोङ गराउनुहुन्छ त्यतिखेर मात्रै के हुन्छ, पार्टिकुलर तपाईँको एरियामा चाहिँ type 5 LSA related type 5 LSA चाहिँ के भएर इन्जेक्ट गर्छ त्यो, जस्तै एनएनएसए रिलेटेड राउटर, जस्तै यो एनएनएसए राउटर हो र यो एएसबिआर राउटर हो र यसले रुट इन्जेक्ट गर्नुपर्ने छ भने यो एनएनएसए राउटरले इन्जेक्ट गरेको रुटहरूलाई चाहिँ के भनेर इन्जेक्ट गर्छ, यसले टाइप 7 LSA भनेर इन्जेक्ट गर्छ ल। बुझ्नुभयो नि? किन भन्दा जस्तै यहाँ पनि अर्को कुरा पनि बुझ्नुपर्ने छ, के भन्दाखेरि हाम्रो टाइप 5 LSA कसले जेनेरेट गर्ने हो त, एबिआर राउटरले जेनेरेट गर्ने हो त हाम्रो टाइप 5 LSA गर्दैन ल। कसले, किन एबिआर राउटर भनेको त इन्टर एरियाको रुटहरू मात्रै भएको राउटर हो, सरी सेम इन्टर एरियासँग रिलेटेड राउटर मात्रै हो। भनेपछि हाम्रो टाइप 5 LSA चाहिँ कसले कतिखेर जेनेरेट हुन्छ भने whenever a particular router is a ASBR router. बुझ्नुभयो नि? एएसबिआर राउटरले मात्रै के गर्छ तपाईँको टाइप 5 LSA generate गर्छ ल।
यो कन्डिसनमा भने जब तपाईँले के गर्नुहुन्छ, यो पार्टिकुलर रुटलाई चाहिँ अझ यो पार्टिकुलर राउटरलाई चाहिँ एनएनएसए भनेर क्रिएट गर्नुहुन्छ र यो पार्टिकुलर रिलेटेड राउटर्सको एरियालाई चाहिँ एनएनएसए क्रिएट गर्नुहुन्छ भने यो पार्टिकुलर एएसबिआर राउटरले अब टाइप 5मा त रुट इन्जेक्ट गर्न पाउँदैन, because एनएनएसए एरियाले टाइप 5 एलएसएलाई रिजेक्ट गर्छ। सो that's why particular राउटरले यो एरिया, यो पार्टिकुलर रुटहरूलाई चाहिँ के भनेर इन्जेक्ट गराउँछ भन्दाखेरि टाइप 7 भनेर इन्जेक्ट गराउँछ। ल, त्यो एनएनएसए एरियामा चाहिँ बुझ्नुभयो तपाईँले? अब यो कन्डिसन हुन्छ। ल, so let me go over here. यहाँ पनि म एउटा यो रुटहरूलाई पनि म एज अ एक्सटर्नल रुटहरू भनेर कन्फिगर गर्नु पर्दो रहेछ। R7, R6मा, R6को 16को रुटहरूलाई म रिडिस्ट्रिब्युट भनिदिन्छु। Interface loopback 0, no IP OSPF 1, area कति 10, IP OSPF interface BR हटाइदिएको, रिमुभ गरेँ भनेपछि S0/0 मात्रै छ। म के गरेँ भन्दाखेरि राउटर OSPF 1 redistribute connected, अहिलेको कन्डिसनमा हेर्न सकिन्छ, सरी कनेक्टेड सबनेट, सरी। अब के हुन्छ भने हाम्रो R6 router will be also noted as a ASBR router हुन्छ। ल, रिपहरू रन गरेको भए पनि हुन्थ्यो, you can run the any other protocol, ल त्यसमा प्रब्लम छैन। रिडिस्ट्रिब्युट कनेक्टेड के हो हाम्रो सबनेट। ओके, भनेपछि R6ले, R6 is not हाम्रो एनएनएस एरिया होइन, यो एरिया 10 त हो त होइन, भनेपछि यसले त के भनेर इन्क्लुड गर्छ त्यो रुटहरूलाई टाइप 5 भनेर इन्सर्ट गरिदिन्छ ल पार्टिकुलर राउटरमा। भनेपछि let me go and look on the R2, R2मा हेर्छु म, so IP OSPF you can see related कति छ भन्दाखेरि यसमा भनेको तपाईँको OSPF type 1 LSA, type 3 LSA and you can see the रुटहरूलाई यहाँनिर हेर्न सकिन्छ। 116को रुटहरू कम्प्लिटली आइरहेछ ल यो एरियाभरि, यहाँ हेर्न सकिन्छ 116को रुटहरू के भएर आइरहेछ र 6 is noted as ASBR भनेर भनिरहेको छ। भनेपछि यो रुट चाहिँ तपाईँको यहाँनिर इन्जेक्ट हुन्छ हुँदैन र एनएसएमा हेर्छौँ ल त्यो कुरा हामी फोरमा। अहिले त यति मात्रै छ, टाइप 7 एलएसए भनेर इन्क्लुड गरिरहेको छ। सो आइपी ओएसपिएफ डाटाबेस गर्छौँ, टाइप 1 एलएसए छ, type 3 LSA is also there and type 7 LSA is there. तर टाइप 7 एलएसएमा तपाईँको के छैन, 16को रुट छैन। भन्नु मतलब के भन्दाखेरि यो एनएनएसए एरिया होइन नि त, एनएनएसए एरिया हो भने मात्रै त्यहाँनिर टाइप 5ले टाइप 7को रूपमा इन्ट्रोड्युस गरिन्छ, होइन भने त यसले यो रुटहरू त के भएर आउँछ तपाईँको टाइप 5 नै भएर आउँछ नि त। यहाँ पनि के हुन्छ टाइप 5 भएर आउँछ, यहाँ पनि के हुनसक्छ टाइप 5 भएर नोटेड हुन चाहन्छ, तर यो एएस यो त के हो हाम्रो एनएनएसए एरिया हो नि त। सो एनएनएसए एरियाले के भन्छ भन्दाखेरि it will exclude the type 4 and 5 LSA, आउन नदिने भन्ने कुरा छ नि त। भनेपछि R3ले एनएनएसए एरिया 20मा यो आइरहेको जुन 16को रुटहरू छ अथवा टाइप 5 एलएसए छ त्यसलाई टाइप 5को रूपमा इन्ट्रोड्युस गराउन चाहन्छ, तर यो एनएनएसए एरियाले के गर्छ तपाईँको त्यसलाई रिजेक्ट गर्छ। That means NNSA area will not receive the type 4 and type 5 LSA, बुझ्नुभयो नि। भनेपछि यो रुटलाई चाहिँ के गर्दैन इन्ट्रोड्युस गर्न पाएन, त्यो कन्डिसन हो ल। एन्ड अर्को कुरा भनेको there is no any default route है, त्यो पनि हो, यहाँ हेर्न सकिन्छ। Let me go अन्त R4मै गएर हेरेँ मैले, सो आइपी राउट ओएसपिएफ गरेर हेर्छु, there will be no any default route र एनएनएसए मात्रै क्रिएट गर्दा के हुन्छ तपाईँको डिफल्ट रुट हुँदैन। र 15को रुटहरू यहाँ हेर्न सक्नुहुन्छ N2 भनेर नोटेड हुन्छ ल, यसरी N2 भनेर नोटेड हुन्छ है। यदि E1 थियो भने चाहिँ N1 भनेर आउँथ्यो ल, यदि टाइप 1 भनेर अघि हामीले रिडिस्ट्रिब्युट गरेको थियो भने चाहिँ N1 भनेर आउँछ। सो टाइप 2 भनेर आइरहेछ र there is no any source of तपाईँको डिफल्ट रुट छैन, ताकि हामीले कम्युनिकेसन गर्न सकोस् कसलाई भन्दा 116.1.1.1लाई, 116.1.10.1लाई। र you can see there is no any route of 116को route पनि छैन ल हामीसँग, छ त छैन ल, किन त्यो टाइप 5 भएर आउँछ र टाइप 5को रुटको इन्फर्मेसनै हुँदैन, there is no any connectivity. अब कनेक्सनको लागि if you require जस्तै एक्सटर्नल रुटहरूसँग कनेक्सन गर्ने, त्यो एक्सटर्नल रुटहरू छ मेरोमा इन्जेक्ट हुन्छ र I want make the connection भने चाहिँ के गर्न सकिन्छ भन्दा you have to inject one of the, यो पनि हाम्रो सक्यो, यो we complete this also. अब के गर्नुपर्छ तपाईँले one of the default information originate भनेको एउटा डिफल्ट रुटलाई चाहिँ ओरिजिनेट गराउनुपर्छ र त्यो फङ्सन चाहिँ कसको हो त एबिआर राउटरको हो ल। भनेपछि let me go over here, कनेक्सन नगराउने भने चाहिँ नो निड है, पर्दैन। भनेपछि एरिया 20 एनएनएसएमा के होस्, डिफल्ट इन्फर्मेसन ओरिजिनेट होस् ल, भनेको एउटा डिफल्ट रुट चाहिँ इन्सर्ट होस् भन्ने कुरा। So let me go and look on the R4 again. Communicate भयो, अहिले भइरहेको थिएन कम्युनिकेट because यसले वे नै भेटेको थिएन एक्सटर्नल टाइप 5 एलएसएको लागि, तर अहिले कम्युनिकेट भइरहेछ। र let me look the route over here. एउटा के आयो तपाईँको एनएनएससी डिफल्ट रुट पनि ओरिजिनेट भयो होला, N2 default root पनि के भयो तपाईँको ओरिजिनेट भयो। र त्यो डिरेक्सन कसलाई दिँदैछ तपाईँको 34.1.1.1 भनेको त्यो डिफल्ट रुटको डिरेक्सन कसलाई अरे एबिआर राउटरतिर। बुझ्नुभयो तपाईँले अब यो कन्डिसनहरू? केही कन्फ्युजन छ रिगार्डिङ यसमा? यसरी चाहिँ हामीले रुटहरू फिल्टर गर्न सकिन्छ ल। लास्ट वान, अब लास्ट बाँकी छ। प्रत्येक राउटरहरूमा त्यो ओरिजिनेट हुन्छ, प्रत्येक राउटरमा जुन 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 हुन्छ त्यो रिलेटेड। फेरि अर्को कुरा भनेको यो पनि नबिर्सिने है, फेरि के हुन्छ भने ए त्यसो भए त डिफल्ट ओरिजिनेटको इन्डिकेसन भनेको चाहिँ तपाईँको R3 राउटरलाई जाँदो रहेछ भन्दाखेरि R4ले R3लाई दिन्छ, R5ले R4लाई दिन्छ। अब यहाँ अर्को राउटर थियो यो एरियामा भने त्यसले R5लाई जान्छ, भनेको रिलेटेड राउटरलाई दिने हो, अरूलाई दिने होइन। Let me go over here. अब चाहिँ हामीले भनेको हामीले डाटाबेस टेबलमा you can C हामीले if you go through the database table, database टेबलमा एनएनएस क्रिएट गरे पनि you can receive the type 1 LSA, other LSA 1 अनि LSA 3, LSA 2 त छैन हामीसँग, so LSA 3 and another is LSA 7। र LSA 7मा भनेको एउटा डिफल्ट रुट पनि हुन्छ, अहिलेकोचोटि थिएन होला, यो पनि हेर्न सकिन्छ। यो चाहिँ टाइप 7कै एउटा रुट हो, डिफल्ट रुट पनि। यदि तपाईँको सपोज एउटा के भन्छ इन्टर एरियाको लागि आएको भनेको समरी LSA 3को लागि रिलेटेड डिफल्ट रुट थियो भने चाहिँ यहाँनिर इन्ट्रोड्युस हुन्छ ल समरी नेटवर्क लिङ्क एलएसएमा। तर अहिले भनेको चाहिँ एनएनएसएको लागि हो, सो रिगार्डिङ ओभर here यहाँनिर इन्ट्रोड्युस हुन्छ। अब भनेको चाहिँ के गर्ने भन्दाखेरि we don't want to include this also, okay. हामी के गर्छौँ टाइप 3 LSA पनि अथवा LSA 3 पनि के नहोस्, इन्ट्रोड्युस नहोस् अथवा जेनेरेट नहोस् अन that particular area भनेपछि चाहिँ के गर्नु पऱ्यो, जस्ट एउटा कमान्ड थप्नुपर्छ। त्यो भनेको चाहिँ के गर्नु पऱ्यो, यो यसलाई म पहिला रिमुभ गर्छु ल। Let me go on the R3, let me remove this, no, and NNSA also no ल, कम्प्लिटली रिमुभ गरेँ मैले। सिर्फ एउटा कमान्ड थप्नुपर्ने हुन्छ, के भन्दाखेरि एरिया, त्यो पनि एबिआर राउटरमा एरिया 20 NSSA no summary ल। यो गरेपछि के हुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईँको जुन नो समरी कमान्ड एड गर्नुहुन्छ, बाँकी रहेको अरू राउटरहरूमा चाहिँ के गरिदिने, एरिया 20 NNSA यति मात्रै ल। एरिया रिलेटेड कति हो त्यसको, एरिया कति हो अनि NNSA त्यति मात्रै गर्ने। अरू राउटरमा नो समरीहरू गर्नु पर्दैन है, एबिआर राउटरमा मात्रै के गर्ने तपाईँले नो समरी गर्ने हो ल। Okay, so let me go on the R3मा मैले गरिसकेँ, you can see clearly area 20 no summary भनेको टोटल्ली NNSA area मैले क्रिएट गरेको छु। सो टोटली NNSA गर्दाखेरि भनेको हाम्रो के के कुराहरू रिसिभ गर्नुपर्छ टोटली NNSA केसमा भनेको LSA 1, LSA 2 र LSA 7 अनि एउटा default route, but the default route is over here, अनि 3, 4, 5 LSA should be exclude ल। Let me go and look on the R3, R4मा गएर हेरेँ त्यसो भए यो राउटरमा अगाडि हेर्न सकिन्छ, you can C clearly यहाँनिर तपाईँको LSA 3 तपाईँले जेनेरेट गरिरहनु भएको छ। अब हेर्नु ल, OSPF database LSA 1 हुनुपर्छ होइन, अनि LSA 3 हुन्छ, तर LSA 3मा के मात्रै हुन्छ तपाईँको LSA 1 हुन्छ, LSA 3मा एउटा डिफल्ट रुट ओरिजिनेट हुन्छ अनि LSA 7 हुन्छ। तपाईँले बुझ्नुभयो अबको कन्सेप्ट, केही डाउट छ यसमा रिलेटेड? सो यसरी चाहिँ हामीले स्पेसल एरियाहरू क्रिएट गर्न सकिन्छ ल। केही क्वेसन छ भने सोध्नु न यसमा रिलेटेड।
यसमा।